हाम्रो यहाँसम्म भएको यो थियो यो नेपाल। ए अर्को प्रोजेक्ट खोल्दैछ है, अर्को npm run। हिजो हामीले मल्टिपल पेज बनाउन मात्रै सिकेको थियौँ होइन, कतिवटा कसरी अर्को अर्को पेजमा जाने भनेर। ठिक छ, ल म एउटा होम पेज बनाउँछु ल, एक्जाम्पल एउटा होम पेज एच, त्यसको लागि म एउटा होम भन्ने फोल्डर बनाएँ। होमभित्र एक हिजोको हामीले गरेको कुरा है त। यसरी हामीले कुनै एउटा नयाँ पेज बनाउनु पऱ्यो भने home.jsx गर्ने, यहाँभित्र यो पेजमा के के चाहिन्छ HTML हामी यहाँ बिचमा लेखिन्छ। नेक्स्ट भनेको अब हामीले त्यसको आएर यहाँ राउट बनाउनु पर्ने हुन्छ। यसरी राउट पाथ दिनु पऱ्यो स्ल्यास। चाहिँ हिजो हामीले यस्तै गरेको होइन, राउट बनाएको थियौँ एउटा, मैले होम भनेर एउटा पेज बनाएँ, ठिक छ। मैले फोल्डर बनाएँ, होमभित्र मैले एउटा होम पेज बनाउनको लागि मैले एउटा पेज बनाएँ, ठिक छ। मैले होम पेज चाहिँ बनाएको छैन, होम मात्र लेखेको छ। र यो पेज कति बेला खुल्छ अब यहाँनिर त्यसको राउट बनाउनु पऱ्यो है त। मैले होम त्यति बेला खुल्छ जब म स्ल्यास हाल्छु ल। स्ल्यास भनेर मैले राउट बनाएँ भने चाहिँ होम खुल्छ, ठिक छ। मैले यो केही पनि दिइनँ भने यो नै मेरो स्ल्यास हुन्छ ल। यो स्ल्यास गर्नु र केही नलेख्नु इक्विभ्यालेन्ट हो है त, यो भनेको यसरी गर्नु ल। स्ल्यास गर्दाखेरि चाहिँ मेरो होम पेज आयो। अब स्ल्यास गर्दाखेरि मेरो कन्ट्याक्ट आउँछ, कन्ट्याक्ट पेज बनाएको छ। अर्को स्ल्यास गर्दाखेरि अबाउट थियो होला, मेरो अबाउट पेज आउँछ। अबाउट पेज छैन होला, त्यसो भए छैन है त, ब्लग पेज होला। स्ल्यास ब्लग गर्दाखेरि ब्लग आउँछ। हिजो भनेको हाम्रो टोटल यति भएको, ठिक छ यहाँसम्म। त्यो गर्नको लागि सर्टकट भनेको RAFC, त्यसको लागि ES7 भन्ने तपाईँले हाल्नुभएको थियो होला होइन हिजो। ES7 हालिसकेपछि RAFCE गरेपछि त्यसले आफै अटो बनाइन्छ नि, बिचमा केही लेख्नु ल, यो ब्लग पेज भनेर चिनिन्छ। नेक्स्ट भनेको हामी एउटा केही बनाऊँ न त होइन, होम पेजमा एउटा न्याप बार हालिदिउँ ल, अहिले धेरै केही नहाले पनि एउटा नेभिगेसन बार बनाऊँ। अब हाम्रो नेभिगेसन बारमा के हुन्छ त, एउटा नेभिगेसन बार भन्नाले हाम्रो ए लिङ्क होइन, HTML को इक्विभ्यालेन्ट ए लिङ्क यहाँनिर यस्तो हुन्छ। यहाँनिर क्लिक गर्दाखेरि केमा जान्छ, हाम्रो ब्लगमा जान्छ। ब्लग यो भनेको हाम्रो यसको माथि होम। नेक्स्ट भनेको हाम्रो यस्तै एउटा के हुन्थ्यो, ब्लग होम कन्ट्याक्ट भन्ने छ है त हाम्रो अहिले CONTACT contact page, ठिक छ। तिनवटा मैले एउटा नेभिगेसन बार बनाएँ, यिनीहरू तिनवटालाई म न्याप बारभित्र हाल्छु है त, NAV nap भनेर, ठिक छ।
तपाईँहरू टेलविन्डसँग फ्यामिलियर हुनुहुन्छ? छैन हुनुहुन्न? त्यसो भए अहिले युज नगरौँ न, अलिक पछि युज गर्नुपर्छ। मैले सिएसएस चाहिँ लेखिनँ है त। अब सिएसएस मैले यहाँ स्ल्यास होममा आएर एउटा न्यापबार बनाउन खोजेँ है त। 5173 return home blog a link। अब हाम्रो यहाँनिर एउटा कुरा ल, यो मैले अर्को कुरा के भन, हजुर
होममा आएर लिङ्क मात्र गर्ने हो।
होममा लिङ्क भन्नुभएको।
त्यो के गर्नु अहिले?
अहिले हामीले अब यहाँनिर त होम पेजको लागि त हामीले एउटा पेज बनाउनु पऱ्यो नि त। यहाँनिर अहिले स्ल्यास गर्दाखेरि होम पेज खुल्छ होइन, यहाँनिर केही त देखिँदैन नि त अहिले। अब यो होम पेज त बनाउनु पऱ्यो नि त, ल्यान्डिङ पेज होइन, सुरुमा न्यापबार हुन्छ, बिचमा इमेज, त्यो सबै हामीले अब होम पेजभित्र बनाउनु पऱ्यो नि त होम पेजको लागि, ठिक छ। त्यसको लागि हामीले एउटा न्यापबार तयार गरेको क्या, न्यापबार। अब हाम्रो यहाँनिर एचटिएमएलमा चाहिँ के हुन्थ्यो भन्दाखेरि ए ट्याग हुन्थ्यो है त।
ए,
अब हाम्रो रियाक्टमा चाहिँ ए ट्यागले हुँदैन है त, ए ट्यागको इक्विभ्यालेन्ट हामीलाई लिङ्क भनेर दिएको हुन्छ ल। यसको इक्विभ्यालेन्ट चाहिँ हाम्रो यहाँनिर लिङ्क भन्ने हुन्छ ल। त्यो लिङ्क भनेर चाहिँ कसरी युज गर्ने भन्दाखेरि तपाईँको जहाँ जहाँ यो ए ट्याग छ नि त्यसको ठाउँमा हामीले अब रियाक्टमा चाहिँ यसरी लिङ्क भनेर युज गर्नुपर्छ, एलआइएनके लिङ्क भनेर, ठिक छ। यसरी लिङ्क हुन्छ ए ट्यागको साटो चाहिँ हामीले, यो चाहिँ रियाक्टमा चेन्ज हुन्छ, त्यो क्लास नेम भन्ने जस्तै हाम्रो ए ट्यागको साटो हामीले रियाक्टमा लिङ्क युज गर्छौँ, ठिक छ। मैले सबै एको ठाउँमा म लिङ्क बनाइदिन्छु है त, लिङ्क यहाँ पनि हाम्रो लिङ्क है त। अब नेक्स्ट भनेको यसको एचआरएफ छ नि, एचआरएफको साटो चाहिँ हामीले यहाँनिर टु भनेर युज गर्नुपर्छ है त, TO to भनेर। एकैचोटि मैले देखाएको भए चाहिँ यसरी यो के हो के हो जस्तो लाग्थ्यो कि हाम्रो जस्तै एचटिएमएलमा ए ट्यागको एचआरएफ हुन्छ, हाम्रो यो चाहिँ लिङ्क भनेर हुन्छ है त रियाक्टमा चाहिँ इक्विभ्यालेन्ट भनेर।
त्यसरी पनि हुँदैन।
नेक्स्ट भनेको लिङ्कलाई हामीले इम्पोर्ट गर्नुपर्छ ल। लिङ्क भनेको चाहिँ एउटा आफै चल्दैन, इम्पोर्ट गर्नुपर्छ। इम्पोर्ट भन्नाले तपाईँले इम्पोर्ट गर्नको लागि चाहिँ केही कुरा इम्पोर्ट गर्नु पऱ्यो भने लास्टमा आउने अनि कन्ट्रोल र स्पेस थिच्ने ल, अनि सजेसन दिन्छ यहाँनिर रियाक्ट राउटर डम भनेर यस क्लिक गरेपछि अटो इम्पोर्ट हुन्छ ल। तपाईँहरूको पनि लास्टमा आउने, यसरी यहाँ कतै आउने, कन्ट्रोल स्पेस थिच्ने, कन्ट्रोल स्पेस गरेपछि यहाँनिर देखाउँछ अप्सन, क्लिक गरिदिनु पऱ्यो अथवा इन्टर थिच्दा पनि हुन्छ अथवा त्यहाँ क्लिक गरिदिँदा पनि हुन्छ है त।
कसरी लेख्ने? कन्ट्रोल स्पेस भन्नुभयो।
हजुर कन्ट्रोल स्पेस,
अनि कुन क्लिक गर्ने?
अनि त्यहाँ कन्ट्रोल स्पेस गरेपछि तपाईँको त्यहाँ अप्सन देखायो, त्यहाँ रियाक्ट राउटर डम भनेर त्यहाँ राइटपट्टि हो, त्यो भएको चाहिँ क्लिक गरिदिनु।
त्यही आएन।
र इम्पोर्ट भइसकेको छ। माथि हेर्नु त यो लाइन छ छैन,
त्यो गर्नु आएको
यहाँ आउने होइन, कन्ट्रोल र स्पेस थिच्ने, फर्स्टको एक क्लिक गरिदिनु ल, फर्स्टमा के आउँछ
आएन। मैले
आएन,
कन्ट्रोल स्पेस
इन्डमा होइन, लिङ्कमा क्या, यहाँनिर लिङ्कको अनि रियाक्ट राउटर डम क्यापिटल एल ल। हजुर भएन, तपाईँको म्याकमा
लास्टमा लाने कन्ट्रोल स्पेस
कमान्डले कन्ट्रोल छ त
कन्ट्रोल
क्यापिटल बनाइदिनु यसलाई, अब इन्डमा जानु
यस्तो मात्रै हुन्छ नि यसलाई अगाडि।
खिच्नेले भिएस कोडमा तपाईँको कसरी त्यो हुन्छ भनेर। ल, इम्पोर्ट भएन आफै, भएन भने चाहिँ आफै टाइप गर्नु पऱ्यो ल, कहिले काहीँ हाल्नु ल। त्यसो भए अब इम्पोर्ट रियाक्ट राउटर त तपाईँको अरू पेज त चल्दैछ नि, त्यसो भए कहिलेकाहीँ भएन भने आफै टाइप गर्नु पऱ्यो है त। अब तपाईँको इन्टरनेट कनेक्टेड हुनुहुन्छ, ठिकै छ, ठिक छ। मेरो यहाँ आयो है त, यहाँ सिएसएस चाहिँ लागेको छैन अब, ठिक छ। अब तपाईँले टु लेखिसकेपछि कुन पेजमा जाने भनेर लेख्नु पऱ्यो ल।
मेरो यो रनै भएन सर,
हजुर
रनै भएन सर।
ठिक छ, यहाँसम्म गर्नु ल। यो गर्नु तपाईँको यो गरिसकेपछि यसरी सिएसएस बिना भए पनि अहिले आउनु पऱ्यो है त यसरी, ठिक छ। म हेरिदिन्छु तपाईँहरूको आयो भने ट्राई गर्नु ल, त्यहाँसम्म भयो भने भयो भन्नु। हजुर एनपिएम रन डेभ गर्दा भएन, हिजोकै जस्तो भयो, यो नयाँ थिएन हिजोको।
चलिरहेको।
आयुषभित्र मन छ नि त, सिडी मन गर न, एकचोटि देखाउनु ल मैले उतापट्टि भिएस कोडमा लिङ्क टु लिङ्क एकचोटि हेर्छु ल म।
उसमा जाँदा फ्रन्टमा एपमा जाँदा भर्खर त बनाएको। अनि एकचोटि होममा जाउँछ, होममा यता होम
राउट बनाउनु भएको थिएन नि तपाईँले अघि भर्खर सुरुमा हामीले राउट बनाएको थियौँ नि त मैले त, याद छ?
राउट गर्नुपर्छ।
हजुर आएन?
राउट
यो भिएस कोड
रन भएको
एप.जेएसएक्समा राउट बनाउनु भएको थिएन है तपाईँले, यहाँ हेर्नु ल।
के भएको यहाँ यहाँ के छैन केटा।
दुईचोटि खोलेको छु, उता उता।
यहाँ चाहिँ यो बनाएको हुनु पऱ्यो। यहाँ हेर्नु त एप.जेएसएक्स तपाईँहरूको राउट छैन है त फोकसको। यो हेर्नु त स्ल्यास गर्दा मैले अघि खुल्छ भनेको थिइनँ होम पेज, तपाईँहरूको बनाएकै छैन नि त। स्ल्यास ब्लग गर्दाखेरि ब्लग खुल्नु पऱ्यो। तपाईँको स्ल्यास होम गर्दा चाहिँ त्यो पेज खुल्छ ल। तपाईँले स्ल्यास होम गर्नुभएछ भने खुलेन, अन्त हेर्नु पऱ्यो के इरोर छ भनेर। होम पेजमा इम्पोर्ट भएको छ होम, इम्पोर्ट गर्नु पऱ्यो।
होम इम्पोर्ट भएको छैन।
अघिको लास्टमा गएर त्यो होममा जानु, कन्ट्रोल स्पेस थिच्नु ल, हो त्यहाँ गएर कन्ट्रोल स्पेस इम्पोर्ट भयो। एकचोटि रिलोड गर्नु त, एकचोटि हेरौँ ल। होम इम्पोर्ट भएको छैन यहाँ अझै, होम इम्पोर्ट अझै भएको छैन। कहीँ छ त होम यहाँ इम्पोर्ट भएको छैन है त, गर्नु पऱ्यो। कन्ट्रोल स्पेस गरेर छैन है त, त्यसले आफै पनि इम्पोर्ट गरेन। किन गरेन भन्दाखेरि तपाईँले स्मल लेख्नु भएको छ, लेख्नुभयो, यो फर्स्ट क्यापिटल भएको भए त्यसले आफै सजेसन गर्थ्यो। ठिक छ, अब तपाईँले आफै गर्नु पऱ्यो।
त्यसलाई रिनेम गर्दा हुन्छ।
रिनेम गर्दाखेरि इरोरहरू आउँछ है त, सुन्नु न। तपाईँ बरु यो कन्ट्रोल एक्स गरेर यति राख्नु, कतै कपी गरेर राख्नु यतिलाई, अनि यो सबै फोल्डरै डिलिट गरेर फेरि बनाउनु ल। टाइम लाग्छ नि त्यो बनाउन, कपी गर्नु एक ठाउँमा राख्नु अनि डिलिट गरिदिएर तपाईँको भयो। होम छ होइन,
होममा
ठिकै छ, देखाउनु त होम पेज कस्तो छ। यो भयो home page, home dot JSX लिङ्कलाई import गर्नुभएको छ, ठिक छ। एक्सपोर्ट पनि गर्नुभएको छ, जानु एप डट होम इम्पोर्ट भएको त फ्रम होम भएको छ ल। तपाईँको सबै ठिक छ। अब गरौँ ल र पनि ए, तपाईँले चेन्ज गर्नुभयो नि त अघि भर्खर होम स्ल्यास होमलाई स्ल्यास मात्र बनाउनु भयो नि त यहाँनिर।
स्ल्यास होम।
चेन्ज गर्नु तपाईँहरूको भयो
राउट बनायो,
के भयो?
के मिस्टेक
स्ल्यास होम होम इम्पोर्ट पनि गर्नुपर्छ ल। भनेको यहाँ भएको सबै थोक इम्पोर्ट गर्नुपर्छ। यो इम्पोर्ट भएको छैन ल।
लिङ्क गर्नु अन्त लिङ्क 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 पनि लिङ्क छ।
ब्लग इम्पोर्ट गर्नको लागि यहाँ आउने, कन्ट्रोल स्पेस होम इम्पोर्ट भयो होइन।
त्यो होम लेख्दा ठिक छ
ब्लग इम्पोर्ट गर्नु, कन्ट्रोल स्पेस ब्लग पनि भयो, कन्ट्याक्ट पनि यसरी इम्पोर्ट गर्ने।
इम्पोर्टै भयो। त्यसलाई काटेर गर्नु हो भनेको यसरी क्या, यो छ नि आएन भने यसपछि अनि आउँछ, आयो नि त
कन्ट्याक्ट भएन, कन्ट्याक्ट भएन गर्नु ल नभएको चाहिँ
यो होमै लेखेको
कन्ट्याक्ट किन भएन? स्पेलिङ मिस्टेक गरेर हो। कन्ट्रोल स्पेस ए देखाएकै छैन होइन।
स्टार
कन्ट्याक्ट कन्ट्याक्ट त्यसमा केही पनि छैन नि त, त्यही भएर
होम लेखेको होम लेख्छ।
के मिस्टेक
मनभित्र छिर्यौ।
मिस्टेक
तिमी चाहिँ यहाँबाट खोल्दै नखोलेको अहिले कहाँ छ तिम्रो प्रोजेक्ट? यहाँ रियाक्ट यसरी खोल होइन, अनि आइएफभित्र जाऊ होइन, मनभित्र जाऊ, अनि बल्ल खोल्ला नि त।
कन्ट्याक्ट
स्पेस गर्नुपर्छ।
त्यसरी आउँदैन होइन, अनि धेरै धेरै लेखिसकेपछि
रन
के मिस्टेक हुँदैन।
अनि गराउनु
छैन, इम्पोर्ट भएको छैन है त। होमहरू सबै थोक इम्पोर्ट हुनु पऱ्यो। इम्पोर्ट गर्नको लागि कन्ट्रोल स्पेस गर्ने, यहाँ गर्ने भएको भएन इम्पोर्ट आफै किन भएन?
आएन।
खोइ त पेजेस
ब्लग
डाइरेक्ट बनाएँ मैले, बनाए यसरी नै गर्नु पऱ्यो नि त।
आएन भने लेख्न त हो नि ब्लग
फोल्डर एसआरसीभित्र पेजेस भन्ने फोल्डर बनाएर पेजेसभित्र चाहिँ त्यो छ है त।
आएन भने त्यहाँ लेख क्या,
पेजेसभित्र
होम डट जेएसएक्स
लिङ्कमा बस्न नि
क्यापिटलहरू पनि हाल्नु पर्छ ल, यो क्यापिटलै हुनुपर्छ।
लेख्छ इम्पोर्ट होम फ्रम
ठिक छ,
पेजेसमा लेख्छ नि त भयो।
तपाईँले यहाँ पाथ हालिदिनु ल।
त्यसपछि इम्पोर्टै भयो।
यहाँ जे छ त्यही है त, ठ्याक्कै। यहाँ होमको लागि यहाँ स्ल्यास मात्र छ मेरो, स्ल्यास ब्लगको लागि स्ल्यास ब्लग छ, स्ल्यास ब्लग, र कन्ट्याक्टको लागि स्ल्यास कन्ट्याक्ट है त।
अनि त्यहाँ होम लेख क्यापिटलमा होम अनि फेरि स्ल्यास होम होम
यहाँ हेर्दै
त्यस पछाडि
ठिक छ, यहाँ जे छ त्यही हुनु पऱ्यो है त।
डबल किन होला?
होइन पर्खिनु ल,
भयो
npm run dev,
यहाँ
npm run dev direct. ए अहिले कुन फोल्डरमा हुन्छ?
रियाक्टमा छ नि त, मनमा जानुपर्छ होइन, सिडी मन, सिडी मन, त्यस पछाडि चाहिँ अब एनपिएम डी रन डेभ
मनमा जानु पऱ्यो। अझै त्यहाँ इरोरै देखाइरहेको छ, के को हो? ठिक छ, यहाँसम्म अरू अरू पेजको लिङ्कसम्म भयो है हाम्रो। यो पछि कम्पोनेन्टको कुरा आउँछ।
यो होमै भयो।
त्यो पनि गडबड गरेको छ। होमले मैले होम कि आयो। यहाँ गएर पेजेसभित्रै छ
ट्राई गर्नु ल, अनि हुन्छ कि हुँदैन भन्नु है त।
यो होममा हामी स्मल बनाउने
भएन यहाँसम्म। यहाँसम्म हामीले के के गर्यौँ हेर्नु ल एकचोटि। ऊ उहाँहरूको भएन।
हजुर।
तपाईँको कन्ट्याक्ट छ
भयो।
मेरो
यहाँ केही छैन, कन्ट्याक्ट बनाउन केही छैन।
चाहिँ बनाएन।
कन्ट्याक्टमा जानु आरएससी
मेरो चाहिँ त्यहाँ छैन हौ मेरो
कन्ट्याक्टको बिचमा केही लेख्थ्यो नि त, कन्ट्याक्ट नेम भन्ने त्यो पनि गरेको छ। अर्को पनि त्यसरी बनाइहाल्नु ल। यहाँनिर पनि आयो। तपाईँको के भयो? एनपिएम रन डेभ भएन।
यहाँ त हाम्रो भयो होइन।
यसमा ल
फेरि यहाँ होम यहाँ स्मल छ नि त, अनि हामीले क्यापिटल हाल्यो नि त। उनीहरूलाई स्मल नभएको छ, स्मल बनाइदिएको छैन तपाईँले। लिङ्क हालेको छैन भने त लिङ्क गर भनेको, लिङ्क गरेको छैन। इम्पोर्ट लिङ्क गर्दै स्मल एल हालेर गर्न आइदियो।
अघिदेखि अघिदेखि
वेबसाइट बनाउनु होइन, ठिक छ ठिक छ।
यहाँ
तपाईँको app.js खोल्नु त,
अब अब हेर्नु,
app.js यही हो, यही हो, यही ठिक छ। अब तपाईँको स्ल्यास गर्दाखेरि होममा आउनु पर्थ्यो होइन, इम्पोर्ट गर्नुभएको छ तपाईँले।
अपडेट गर्नु आएन, एउटामा गरेपछि सबैको लिङ्क
ए यहाँनिर इम्पोर्ट गर्नुभएको छैन नि त तपाईँले, कन्ट्रोल
आयो।
मेरो त अनि यहाँ यो एउटा मात्रै लेखेर अनि सबैमा भएन,
स्पेस चलेन,
माथि कस्तो आउनु
भयो नि त।
आफै लेखेको त। यहाँ पनि अर्को पनि आफै लेख्नु पऱ्यो।
त्यसो भए कन्फ्युज हुन्छ कि यो छ नि होम, यसलाई क्यापिटल बनाएको, किनभने यहाँ पनि क्यापिटल छ, यो पनि क्यापिटल, अनि अगाडि पनि क्यापिटल
पर्खिनु ल, इन्टरनेटमा सर्च गर्नु त, इन्टरनेटमा सर्च गर्नु त, इन्टरनेट
त्यो लिङ्कवाला लास्टमा यहाँ लिङ्क मात्रै नै
एपमा पनि क्यापिटल बनाइदिनु
गुगललाई नै सर्च गर्दा नि हुन्थ्यो होला।
माथि एपमा गएर पनि क्यापिटल बनाइदिनु
कन्ट्याक्ट मात्रै खाली छ।
यो त आएको
माथि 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 त्यसमा एस क्यापिटल,
अघि कन्ट्रोल के आएको
कसरी चाहिँ यहाँबाट
अर्को पनि एस क्यापिटल
होला नि।
यस्तो अप्सन
गर्नु।
अँ, त्यसमा चाहिँ आएन होइन। गएर फेरि होममा गएर
ल अब
ब्याक गरेर किन भएन त? होम पेज देखाएको एकचोटि।
कपी गर्नु
क्यापिटल स्मल
अँ।
क्यापिटल गर्नुलाई केही चेन्ज भएन क्या।
2.4 2.4
एकचोटि कपी गरेर कपी गरेर एकचोटि कपी गरेर
कमान्ड कन्ट्रोल प्लस स्पेस नै होइन तपाईँको पनि, तर यो त्यो
एकचोटि यसलाई हटाएको मेरो
किबोर्डमा जानु, किबोर्ड सर्टकट होइन, अब त्यस command plus K, command plus
युजरबाट हटाएँ, अनि यहाँ चाहिँ यता त्यसमा गएर copy गरेको मेरो यहाँ आउँदै फेरि यहाँ सुरुमै होम स्मल आइरहेको क्या।
NPM run dev गरेको डेभ
command plus K, command plus
run dev भनेको
command plus K,
अब कन्ट्याक्टमा
के गर्नु त्यस्तो आयो भने त तिम्रो
control space कहाँ छ?
आयो।
सुरुमै दिँदै फेरि स्मल लेखेको रहेछ क्या त्यो। त्यही भएर
कन्ट्याक्ट
के हुन्छ?
यसको नाम
चेन्ज गर्दैन अब के हुन्छ?
त्यही कन्टेन्ट
ए मैले अहिले गरिराखेको छु।
ब्लग छ, क्यापिटल
रिभर्स
ब्लग एड्रेस।
हामीले के अबाउट ब्लग कन्ट्याक्ट होम रहेछ।
इम्पोर्ट
अबाउट ब्लग कन्ट्याक्ट होम।
बाइन्डिङ कन्ट्रोल प्लस स्पेसमा हाल्नु हेर्नु त।
केमा
तपाईँको यो हुँदैन, नेपाली इङ्ग्लिसमा चेन्ज हुने भएको छ। कन्ट्रोल स्पेस अर्कैमा छ अब यो। अर्को केमा असाइन गर्नु त कन्ट्रोल स्पेस भनेको कमान्ड स्पेस अथवा केमा कमान्ड यहाँ कमान्ड स्पेस पनि
1
कमान्ड र ब्याक स्पेस गरेर
ESP
command र ब्याक स्पेस भएन है त। अब यो की चाहिँ कुन की हो? यो अप्सन प्लस स्पेसले हुन्छ अरे। अब यो अप्सन प्लस तपाईँहरूले स्पेस यहाँ थिचेर यसले हुन्छ ल। लिङ्क छैन, लिङ्क मात्र होला। गर्नु ल, तपाईँको याद गर्नुहुन्छ यो त। के भयो? स्ल्यास अबाउट त छैन नि त यहाँ। यहाँनिर के अबाउट गर्नु भएको स्ल्यास अबाउट यहाँनिर यहाँसम्म बनिसक्यो नि सबैको। अब हामी कम्पोनेन्ट बुझौँ ल, आज एकछिन कम्पोनेन्टहरू सकौँ नै। नेक्स्ट भनेको अब हाम्रो तपाईँहरूको यसरी स्विच हुन्छ अर्को पेजमा, रन गरेर ट्राई गर्नु न एकचोटि, अनि भयो भने भइहाल्यो, भएन भने सुरुदेखि गर्नु नै पर्यो।
मेरो भएन त्यो
सुरुमा यत्तिकै ट्राई गर्ने जस्तै
तर पेज लोड चाहिँ भयो तर केही टेक्स्टै लेखेन।
यस्तो है त। तपाईँहरूको यसरी स्विच अर्को पेज स्विच भयो, यहाँ क्लिक गर्दा अर्को पेज स्विच, ठिक छ। यो हाल्नु पऱ्यो है, यहाँ हेर्नु त, यहाँ राउट यहाँ एक्ज्याक्ट हाल्नु पऱ्यो ल, यहाँ जे छ त्यही। होममा मैले स्ल्यास छ नि त राउट हाम्रो पाथ स्ल्यास राखेँ, ब्लगको हाम्रो पाथ के छ स्ल्यास ब्लग छ, मैले स्ल्यास ब्लग राखेँ। यहाँ कन्ट्याक्टको स्ल्यास कन्ट्याक्ट छ, स्ल्यास कन्ट्याक्ट राखेको छ है त। हेर्दै राख्नु। यहाँ आधी आधी देखाउनको लागि त यहाँनिर यस्तो हुन्छ, यो आधीमा देखाउन मिल्छ है त। यो एक्ज्याक्ट मिलाउनु ल, अनि अर्को अर्को पेजमा जाने बनाउनु। क्लिक गर्दा त तपाईँको जाँदैन,
नेपाली टाइप पो आयो।
मेरो इरर देखाइरहेको छ।
त्यही कन्ट्रोल प्लस स्पेसले नेपाली टाइपिङ स्विच गर्ने छ नि, कमान्ड प्लस स्पेस
अल्ट्रा सिफ्ट लिएर
ए।
अल्ट्रा सिफ्ट कमान्ड र सिफ्ट गर्नु।
एक्सपोर्ट डिफल्ट ब्लग गरेको छैन मैले। Export default blog import blog from blog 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 capital लेख्नु गर्छ, क्यापिटल गर्दै blog slash blog slash slash गरेर दुईवटा दुईवटा स्ल्यास स्ल्यास के स्ल्यास कन्ट्याक्ट गर्नु त माथि
नेपाली
होम किन तपाईँ सबै स्मल स्मल एक्सिडेन्ट हुन्छ किन यस्तो भयो?
अबाउट अबाउट कहाँबाट आइसक्यो
फर्स्ट क्यापिटल हुनुपर्छ क्या।
होम ब्लग त कन्ट्याक्ट
स्ल्यास ब्लग को त हो?
अनि तैँले यो होम पेजमा होम यसरी लेखेको छैन, लेखेको छ नि स्ल्यास पछाडि
सबै क्यापिटल
स्ल्यास पछाडि होम लेखेको छ।
होमलाई इम्पोर्ट पनि गरेको छैन।
यहाँ लेखेको छैन नि त, नलेखेको छ अब।
पेजेसभित्र बनाउनु ल होम पनि होम पेज कहाँ बनाउने भने
त्यो ब्याक साइडको ब्याक गएको बेला यहाँ होम किन स्ल्यास मात्रै छ त्यो
के हुने त
अब यसलाई क्लिक गर।
निक्लिरहेको छ कन्ट्याक्ट होइन, यसलाई कट गरिदिउँ, यहाँ कट गरिदिउँ,
बिचमा लेखिरहेको छ, ब्लगभित्र चाहिँ खुल्ला होम आउँछ, होमभित्र ब्लग गर्छ।
ए
अनि पेजै फोल्डरै उडाइदिउँ।
फेरि मेरो यस्तो आयो क्या।
यो हो
यो चाहिँ कसरी भएको?
पेजेसभित्र बनाउनु ल, पेजेसभित्र होमभित्र डब्लुएसएक्स अनि आरएफयु नेपालमा पेस्ट गर्नुभएको
यस्तो गरेर कहाँनिर होम हुँदै हुँदैन रहेछ मतलब।
फेरि /slash slash slash contact app.jsx slash slash blog slash contact blog।
यो क्यापिटल हो।
अब यसलाई चाहिँ
तल ब्लग बनाऊ
ए होइन,
जस्ट गर्दै हालेर
न ब्लग हो।
एकछिन न।
कन्ट्याक्टहरू उडाइदिन्छु, कन्ट्याक्ट पनि के छ
यहाँ हो।
अब ब्लग दिँदैन छ, ब्लग मैले मिलाएको होइन,
मेरो अर्को पेज चाहिँ आउँछ कि, तर
भयो
यहाँ लोड
कन्ट्याक्टमा welcome to the blog लेखेर आउँछ, ब्लगमा गयो भने कन्ट्याक्ट।
होम पेज
त्यो तपाईँले त्यसरी नै राख्नुभएको होला नि त यहाँनिर।
त्यो होम चाहिँ किन भएन त?
हेर्नु त app.jsx ब्लगमा ब्लगै छ, स्ल्यास कन्ट्याक्टमा कन्ट्याक्ट पेजेस होइन, ठिक छ यहाँ त ब्लगमा ब्लग, कन्ट्याक्टमा कन्ट्याक्ट, ब्लगमा ब्लगै छ, कन्ट्याक्टमा कन्ट्याक्टै छ त, ठिक छ। अब यहाँ चाहिँ होममा त होम यही हो, अनि टाइप गर्दाखेरि welcome to the blog page नचल्नु पर्यो, सुरुमा आउनुपर्छ।
ल
कसले एकछिन छोडिदिनु ल।
कुन
के भयो?
होम चाहिँ देखाएको
के भयो?
चाहिँ ब्लग
होम
कन्ट्याक्टमा गयो भने ब्लगमा हालेको देखाउँछ, ब्लगमा क्लिक गर्दै।
यो होम कहाँनिर रन गर्दा त्यो रन गरेको ठाउँ ठिक छ नि, अहिलेकै ठाउँ होइन यो। त्यसमा सोर्स छ होइन, सोर्सभित्र app.jsx click गरौँ, यो स्ल्यास स्ल्यास ब्लग स्टाइल बनाइदिएँ, अब केही फरक पर्दैन। Slash blog slash contact contact blog home, contact भनेको पेजेसको कन्ट्याक्टको कन्ट्याक्ट, पेजेसको ब्लगको ब्लग, पेजेसको होमको होम।
यो यसमा के लेखेको छ? blog कन्ट्याक्टमा ब्लगमा कन्ट्याक्ट ब्लग कन्ट्याक्ट यसमा होइन, कोडमा मात्रै भनेको सोर्स चाहिँ ब्लग र कन्ट्याक्टको ब्लग छ, अनि कन्ट्याक्टमा कन्ट्याक्ट छ।
भनेपछि सोर्सभित्र पेजेस छ, होम चाहिँ कहाँ छ त? बाहिर छ त।
तिम्रो त आउँछ कि आउँदैन होमको गाडी ब्लग देखाउँछ
आउँछ आउँछ, ब्लगमा ब्लगै आउँछ।
कन्ट्याक्टमा होममा केही आउँदैन होइन।
होममा
सब पेजेसभित्र आउँदैन होइन।
होम चाहिँ होला।
त्यसलाई मेरो नि होम, त्यही त मेरो नि होममा त्यस्तो केही आउँछ, म
होम होमभित्र एसएमएस
होममा चाहिँ तिनवटा आउँछ होइन साँच्ची, तर होम चाहिँ होम मात्रै आउँछ।
क्यापिटलाइजेसन पनि ख्याल गर्नु पऱ्यो ल। अनि आरएएसयु अहिलेको नपाएर
लेख्दिनँ।
होम यही हो।
अनि एस आउँदाखेरि
भयो।
जहिले त्यस्तो हुँदैन।
के हो त्यो? अब इम्पोर्ट गर्न मिस्टेक हो।
जान्छ।
होमको सर्च
कुन
त्यही मैले कपी आएन, नोटप्याडमा गएर साथै साथै कोड कपी त्यसरी जाँदैछ।
होम चाहिँ आयो। रिलोड गर्नलाई एकचोटि हुन्छ होला। अब यो होम चाहिँ आएन।
होम चाहिँ आएन।
सबै आयो, होम मात्रै आएन। कसरी स्ल्यास मात्रै थिच्ने होइन,
होम त्यही होइन र?
स्ल्यास पनि थिच्नु पर्दैन, केही पनि थिच्नु पर्दैन।
होम त त्यही होइन र?
यस्तो छ नि ठ्याक्कै एक्ज्याक्ट यही छ
होम त त्यही होइन र?
तर टेक्स्ट आएन भने क्या।
टेक्स्ट।
टेक्स्ट लेखेको छ त्यो होम पेजमा।
होम चाहिँ यही पेज
होम त त्यही पेजमा।
ल यहाँ गर्नु ल। अब तपाईँले यही नेभिगेसन त सबै पेजमा एउटै हुन्छ नि त होइन, सबैतिर यही कपी पेस्ट गर्नु पऱ्यो होइन, किनकि न्याप बार त एउटै हुन्छ जुनसुकै पेज भए पनि, ठिक छ। मैले न्याप बारलाई यता ल्याएर कपी गरिदिएँ, ठिक छ। न्याप बारलाई मैले यहाँ कपी गरिदिएको है त, अरू केही होइन।
हजुर सिधै होमको फोल्डर आउँदैछ न,
ब्लग्समा पनि आएर मैले न्याप बारलाई कपी गरेर पेस्ट गरिदिएँ है त। हजुर
होमको फोल्डर आउँदैछ न हजुर। त्यो होइन, फोल्डर चाहिँ क्या
लिङ्कहरू सबै भएको छ यो इम्पोर्ट,
मेरो देखाएन क्या त्यो।
के पनि देखाएन।
अँ किन ब्ल्याङ्क छ
फेरि लिङ्क इम्पोर्ट भएको छ, अनि क्यापिटल एलहरू छ, यो
किन हेर्ने ए इम्पोर्टै भएन
मेरो पनि आएन।
लिङ्कहरू छ। तिम्रो चाहिँ अघिकै भनौँ कि छुट्टै हो।
अघिको त्यसरी अघिको
ल ठिक छ, अहिलेको बनाऊ होइन। अब होम डट जेएसएक्समा जाऊँ, लिङ्क म भन्दै थिएँ यो चेक गर भनेर, तिम्रो छैन।
आएन।
कन्ट्याक्ट त आएन त मेरो।
के
कन्ट्याक्ट भयो, ब्लग भयो, होम ब्लग भयो, क्याफे भयो होइन। अनि
ब्लग आयो,
कन्ट्याक्ट गर्नु कन्ट्याक्ट आएन।
आयो, आयो कन्ट्याक्ट स्ल्यास स्ल्यास होम
कन्ट्याक्ट यो माथिको हटा न, क्लास नेम कन्ट्याक्ट अप्सनमा
लिङ्कमा क्लिक गर्नु, लिङ्क यहाँ एउटा
यो
हटाउन डेभ मात्रै राखिदिनु।
सल्लाह सल्लाह।
अनि होम पेजमा मिस्टेक भएको नि त,
अनि अरूतिर देखाउनु पर्दैन र, तिनटै देखाउनु पर्छ।
अरू सोर्सको डिटेल्सै हटाउन न, डिटेल्स के राखेको
डिटेल्स।
एउटा युजर आएको
होइन?
को
भयो।
इरर एरर एरर सबै भयो होला।
के पनि आएन अझै।
एरर देखायो।
त्यो गर्दा नि आएन।
मेरो त आयो।
यहाँ बनिरहेको गरेको नि
यस्तो हो है त यो। यहाँ हेर्नु त, तपाईँको नि यो
प्रोब्लम सल्भ गर्ने।
अनि भोलि आउनु सक्छ भोलि आउन सक्छ
यहाँ ख्याल गर्नु ल, कहाँ ख्याल गर्नु भन्नुहुन्छ
आज मेरो मिटिङ बसिरहेको छ।
तपाईँको यहाँनिर हेर्नु त कहाँनिर चल्दैछ भने रियाक्टमा, तपाईँको यहाँनिर रियाक्टमा चल्दैछ, रियाक्टभित्रको न्यूभित्र रहेछ क्या हाम्रो।
रिजल्ट हो यार।
तपाईँले यो रियाक्टमा छ भने हजुरको चाहिँ न्यू छ कि छैन भनेर चेक गर्नु ल।
अब एक दुई घन्टामा आउँछ।
हजुर दुई महिना त आइदियो भने त
त्यसपछि सिडी गरेर रियाक्टमा छ क्या अहिले, न्यूमा आउनु पऱ्यो क्या हामी, न्यू भयो अनि बल्ल चल्छ ल।
ठिकै आएन। त्यो रियाक्टमै आयो, आइने हालेछ।
खै एनिमेल त छैन होला त्यो वाला हो।
हाम्रो यो फोल्डर न्यू फोल्डरमा छ क्या, तपाईँले चेक गर्नु ल यहाँनिर न्यू हुन्छ कि हुँदैन भनेर।
आरएनबी र आरएनबी
त्यो त आउने आउँदैन भनेर त्यो त
अब चाहिँ आयो, के आयो।
बेलातिर आउँछ
बेला हालेको।
रातभरि बसेको।
खास त हिजो किनकि आउँछ भनेर त्यो आउँदैन भनेको थियो। अनि अब आफै आउँछ।
रातभरि निद्रा नलाग्ने।
आज
यो कहिले हाल्नुभएको यो नेपाली टाइपिङको?
के भएन म
होइन, आफै थाहा छैन मलाई।
के यो लिङ्कको पनि यहाँ
मिल्दैन।
अनि मैले यहाँ माथि हालिदियो।
नेपाली टाइपिङले केही गर्नै मिल्दैन।
यहाँ के यहाँ माथि छ
मेरो हाल्दै नि
यो चाहिँ यसरी हुँदैन रहेछ, यो अल्ट र क्लिक गऱ्यो भने चाहिँ चेन्ज हुन्छ।
छ त अनि यो
अनि हो जान्छ।
यो एउटा सिकाइदिइहाल्छु त यो टाइमै लाग्छ।
अब यो बनाउनु टाइमै लाग्छ नेपालीमा।
ए इन्स्टा भयो।
यहाँसम्म तपाईँहरूको भयो।
न्याप बारको कपी गरेको किन हाल्नु रहेछ त्यो?
यो कपी गरेको है, न्यापबार भन्नेलाई मैले कपी गरेँ, सबै पेजमा लगेर पेस्ट गरेँ है त। यो यहाँ बिचमा
अझै आएन।
कपी गरेँ।
यहाँ मेरो कन्सोलमा केही पनि आएन।
यहाँ होमको न्यापबारलाई मैले अर्को ठाउँमा कपी गरेको है, यहाँ बिचमा ठ्याक्कै केही फरक छैन, किनकि हाम्रो एउटै हुन्छ नि त सबैतिर।
किन अपोजिट आउँछ, अपोजिट आउँछ र ब्लगमा कन्ट्याक्ट।
हजुर त्यो अहिले छोडिदिनु अहिले।
अहिले भएन, आएन। सब गरेको लिङ्क पनि आएन। त्यो लिङ्क पनि त्यहाँ गरेको थियो नि।
कन्सोलमा लगाउँदा राउट्स is not डिफाइन्डहरू त्यहाँ जाऊ एपमा हेरेर राउट्स इम्पोर्ट गरेको छैन
त्यो सबैमा राखेर चाहिँ के हुन्छ?
है त। कुनै माथि जाऊ त, राउट ब्राउजर राउटर राउट मात्रै छ, राउट्स खोइ
त्यो राउट
ब्लगमा आएन मेरो पनि। फेरि सबै पेजमा लिङ्कलाई पनि डिफाइन गर्नु ल, यहाँनिर यसरी अरू पेजमा पनि लिङ्कलाई हाल्नु पऱ्यो, कन्ट्रोल स्पेस गर्दै अरू पेजमा पनि लिङ्कलाई उयो गर्नु ल। ल कन्ट्याक्टमा कन्ट्याक्ट, ब्लगमा ब्लग, होममा होम आयो होइन।
आयो न त ब्लग।
हजुर तपाईँले डट युज गर्नुभयो होला सायद, यहाँ हेरौँ ल, स्ल्यास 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 पनि थियो नि हाम्रो सबैमा।
तिमीले फर्स्टमा के हुन्छ?
इन्सर्ट
ए
स्विच भयो।
ब्लग चलाउनु।
एकछिन न।
आज कम्पोनेन्ट हेर्न खोजेको है त हामीले खासमा, त्यो पनि भएको छैन। फास्ट फास्ट गरौँ।
तिनटैमा हाम्रो यो नेपाल
कन्ट्याक्टहरूमा चाहिँ तपाईँको सबै पेज छ यो, सबैमा न्यापबार हाल्नुभयो, सबैमा इम्पोर्ट पनि गर्नुभयो होला नि त होइन।
हजुर,
इम्पोर्ट
इम्पोर्ट भएको भएन यो।
परेन,
यहाँ हेर, कन्ट्याक्ट र
कुन पेज चलेन तपाईँको?
कन्ट्याक्ट र यो अबाउट, अरू यो दुइटा त चलेको छ।
लिङ्क
कन्ट्याक्ट र अबाउट अस।
राउटर लिङ्क पनि पर्छ।
कन्ट्याक्टमा बाँकी छ नि त यस्तो स्ल्यास स्ल्यास लाउन। अबाउट असमा के छ, छैन यता कन्ट्याक्ट स्ल्यास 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 बनाउनु पहिले भयो यहाँसम्म।
ए
एउटा अब कम्पोनेन्टको उयो हेरौँ ल, कन्सेप्ट के हो भनेर।
भयो क्या, सबै इभेन्ट्स
ए।
अहिले भइरहेछ कुनै कुनैमा, छोडिदिनु ल। अब हामी कम्पोनेन्ट बनाएर युज गर्नुपर्छ।
मेरो यो भएन भने गर्नु यो के भन्छ, यो कपी पेस्ट गरेको झन् इरर चाहिँ
कपी पेस्ट पनि एउटै डिपभित्र हुनुपर्छ होइन, त्यो रुलहरू पढ्नु तपाईँको सबैतिर भयो।
एउटा हो।
त्यो स्क्रिन त कहाँ गर्नु
मैले भयो नि, मुसो पनि आउँछ नि सबै ल्याऊ त।
एकै भएर
यो भयो, ब्ल्याक भयो, भयो, ब्ल्याक भयो।
ब्ल्याक भयो।
कति गर्नु लागि
पोजिसन
अहिले चल्छ।
त्यति नै हानेको छु।
नराम्रो
त्यो लिङ्कमा आइसक्यो भने यति हुँदैन।
नेक्स्ट भनेको अहिले पनि भएन, अहिले भएन।
ब्लग
के हो
कन्ट्याक्टमा चाहिँ एउटा मात्र रहेछ, कन्ट्याक्टमा
अब हामीले त्यो सिएसएसमा गएर गर्ने
सिएसएस सिक्ने होइन, सिएसएस त सकिसक्यो है।
होइन, यसमा लगाउने
मेरो नि अरूको त उयो चाहिँ सल्भ भयो कि, तर त्यो न्याप बार चाहिँ आउँदैन, अरू फिचर्सहरू चाहिँ आउँछ।
नेपाल चाहिँ आएन,
लाइक पेजमा अरू कुनै लाइक प्याराग्राफतिर गऱ्यो भने चाहिँ आउँछ, तर त्यो न्याप बार चाहिँ आउँदैन।
लिङ्क गरेको त
लिङ्क युज गरेर पनि लिङ्क त होला,
अँ, त्यही अँ।
आउँदैन।
लिङ्क अनि टु
फेरि कपी पेस्ट त गर्नु होइन, अनि माथि इम्पोर्ट गरेर लिङ्क भनेको त, लिङ्क इम्पोर्ट गरेको छ भनेको अरू पेजमा त्यही भएर।
देखाउनु यतापट्टि फर्काएर यतापट्टि फर्काइदिनु न ल्यापटपमा एकपट्टि। अब नेक्स्ट भनेको अब हामीले अस्ति भनेको थियौँ है त, रियाक्टमा कम्पोनेन्ट बनाएर गर्न मिल्छ भनेर होइन, एक ठाउँमा बनाएर त्यसलाई धेरैवटा ठाउँमा युज गर्न मिल्छ। हामीले जेनरली चाहिँ युज गर्ने यसरी है त। अब त्यो बनाउन सिक्न खोजेको है त आज हामीले भनेको एक ठाउँमा बनाउने त्यही सबै ठाउँमा युज गर्नु पऱ्यो। त्यो ब्लग पेज भयो, यो कन्ट्याक्ट पेज भयो, हामीले त तिन ठाउँ बनाउनु पऱ्यो नि त, धेरै रिपिटेसन भयो। अब एकै ठाउँमा बनाउनु कम्पोनेन्ट बनाउनु पऱ्यो, ठिक छ। हामीले अब यसलाई चाहिँ तर एक ठाउँमा बनाएर त्यसलाई लिङ्क गरेर चलाउने है त सबै ठाउँमा। त्यसको लागि है त हामीले एउटा कम्पोनेन्टहरू मात्र बनाउनको लागि रिपिटेबल content बनाउनको लागि एउटा छुट्टै फोल्डरमा राख्छौँ ल।
यो 3D
यहाँ हेर्नु ल, अहिले ओ प्रञ्जन सर अहिले एकछिन हेर्नु ल, अनि फेरि छोडिदिनु उताको। हामी यहाँ रिपिटेबल कन्टेन्ट चाहिँ हामी एउटा फोल्डरमा राख्छौँ अनि त्यसलाई धेरै ठाउँमा युज गर्छौँ होइन, अस्ति भनेको थियौँ। अब त्यसको लागि चाहिँ हामी एउटा फोल्डर बनाऊँ ल, रिपिटेबल मात्र कन्टेन्ट राख्नको लागि त्यसलाई कम्पोनेन्ट भन्छ, ठिक छ। कम्पोनेन्ट्स भनेर हामी एउटा फोल्डर बनाउँछौँ सोर्समा ल, COMPONENTS। अहिले यति गर्नु ल, कम्पोनेन्ट्स भनेर एउटा फोल्डर बनाउनु। अरू इरर जे भयो भने अहिले चाहिँ यति मात्र गर्नु ल, अहिलेलाई यो गर्दै गर्नु। सोर्सभित्रको कम्पोनेन्ट भनेर एउटा फोल्डर बनाउनु है त। अनि त्यहाँभित्र अब हामीले जे जे कम्पोनेन्ट चाहिन्छ नि अहिले हामीलाई रिपिटेबल हाम्रो के छ अहिले न्यापबार है त, सबै पेजमा यही न्यापबार हुन्छ। अब हामीले न्यापबारलाई यहाँ कम्पोनेन्ट्सभित्र राख्नुपर्ने हुन्छ। अर्को के के हुनसक्छ रिपिटेबल कन्टेन्ट, हाम्रो फुटर हुनसक्छ होइन, सबै पेजमा फुटर हुनसक्छ। अनि अर्को भनेको बटमहरू होइन, सबैतिर एउटै खालको देखिन्छ नि त बटमहरू, त बटमहरू राख्न सकिन्छ। जे जे रिपिट हुन्छ हामीले यहाँ कम्पोनेन्ट्सभित्र राख्नुपर्छ है त। अब कम्पोनेन्ट्सभित्र चाहिँ मैले चाहिँ यसरी है त, कम्पोनेन्ट्सभित्र मैले के को लागि यो बनाएको भनेर न्यापबार भनेर फोल्डरको नाम राख्थेँ मैले न्यापबार भनेर, यहाँ न्यापबारको कम्पोनेन्ट बनाउँछु भनेर न्यापबार भनेर एउटा फोल्डर बनाएँ। भित्र कम्पोनेन्टभित्र न्यापबार भन्ने फोल्डर, ठिक छ।
फोल्डर अनि फेरि अर्को फोल्डर।
अब मलाई अर्को पनि बनाउनु थियो भने फुटर भनेर म यिनीहरू फुटर बनाउँथेँ त, ठिक छ। यसरी अहिले बनाइदिइरहेको हाम्रो अहिले फुटर छैन है त, FOTER footer भनेर एउटा फोल्डर बनाउँथेँ, ठिक छ। फोल्डरहरू बनाऊ होइन तपाईँहरूको। अब न्यापबारको लागि न्यापबार कहाँनिर बनाउने भन्दाखेरि अब न्यापबारभित्र है त, मैले अब न्यापबारभित्र म न्यापबार हाल्नको लागि HTML को कोड न्यापबारभित्र हाल्नको लागि म एउटा फाइल बनाउँछु है त, navbar.jsx। जसरी हामी पेजेसभित्र बनाउँथ्यौँ नि पेजेसहरू, त्यस्तै कम्पोनेन्ट्सभित्र चाहिँ कम्पोनेन्ट है त। अब navbar.jsx मैले बनाएँ त न्यापबारभित्र, र हाम्रो फुटरभित्र चाहिँ footer.jsx बन्छ है त। अहिलेलाई फुटर छैन, न्यापबार मात्र छ, ठिक छ। न्यापबार बनाएँ मैले। अब न्यापबार बनाइसकेपछि यहाँनिर RAFCE गर्दाखेरि त्यो फङ्सन आफै बनाइन्छ होइन, त्यो सबैकोमा हुन्छ। क्लोज सेट, यहाँ के भनेको छ, एउटा फङ्सन बनायो न्यापबार भन्ने फङ्सन, त्यसले के रिटर्न गर्छ, हामीले यो फङ्सन जहाँ युज गरौँ त्यसले यो दिन्छ है त, HTML content div navbar भनेर लेखेको कुरा दिन्छ, ठिक छ। अब मैले यहाँ चाहिँ हाम्रो यो कोड दिनु पऱ्यो क्या, यसले यो जहाँ जहाँ युज गरेँ, अब अघि चाहिँ हाम्रो त्यो दिन्थ्यो, अब यो दिनु पऱ्यो क्या यसले, भनेको यो लेखेको न्यापबारमा मैले यो कोड हालेँ, ठिक छ, न्यापबार मात्र। तपाईँहरूको पनि त कपी पेस्ट गरिदिनु ल यतापट्टि ल्याएर।
के चाहिँ कपी पेस्ट गर्नु?
यो भनेको हाम्रो यो रिपिटेड भइरहेको थियो नि त, यो कता छ पेजेसभित्रको होइन, यो होममा भएको यो न्यापबारहरू त हाम्रो रिपिट भइरहेको थियो नि त। रिपिट भएकोलाई मैले छुट्टै यहाँनिर ल्याएर यहाँनिर हालिदिएको ल, ठिक छ। न्यापबारमा मैले हालेँ। प्रजन सर पहिले यता गर्नु ल, अरुणा मिस पनि यता गर्दै गर्नु ल, यो फलो गर्दै गर्नु ल अहिलेको। अनि ठ्याक्कै जे गरेँ त्यही गर्नु, याद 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 त हुन्छ नि त, नचले पनि याद गर्दै गर्नु। अहिले इरोर अहिले सल्भ गर्नुपर्छ, ठिक छ। यहाँसम्म बनाउनु भयो नि तपाईँहरूले। अब यसको काम के हो भन्दाखेरि न्यापबार एउटा फङ्सन छ है त, एउटा फङ्सनको नाम हो, त्यसलाई हामीले यहाँबाट एक्सपोर्ट गरेको छौँ, देख्नुभयो। एक्सपोर्ट भनेर चाहिँ हामीले अर्को ठाउँमा इम्पोर्ट गर्न मिल्छ है त। एक्सपोर्ट गरेको छौँ, यसले के रिटर्न गरेको छ भन्दाखेरि यहाँ लेखेको कुरा न्यापबारभित्र जे जे छ नि, भनेको link to home, link to blog, यो सबै न्यापबार, यस हाम्रो न्यापबार हो, न्यापबार यसले एक्सपोर्ट गरेको छ। यो न्यापबारको हामीले लिङ्क चाहिँ जहाँ जहाँ युज गर्ने होला न्यापबारमा, त्यहाँ यसको लिङ्क गरिदिनु पऱ्यो क्या, यसलाई लिङ्क गरिदिनु पऱ्यो। अब लिङ्क कसरी गर्ने त, यहाँ होममा युज गरेको थियौँ होइन, अब होममा मैले यो सबै लेखिराख्नु परेन क्या, मैले एउटा कम्पोनेन्ट बनाएको छु, त्यसलाई यहाँनिर लिङ्क गरिदिनु पऱ्यो। अब यहाँनिर कन्ट्याक्टमा पनि मैले यस्तो यो पुरै न्यापबार बनाउनु परेन, यहाँ पनि अब त्यहाँको म यहाँ लिङ्क गरेर चलाउँछु है त, ठिक छ। अब लिङ्क चाहिँ कसरी गर्ने भन्दाखेरि तपाईँले उता यो नेमिङ कन्भेन्सनहरू क्यापिटलहरू होइन सबै फलो गर्नुभएको छ भने यहाँ पनि अघिको यसरी नै सजेस्ट दिन्छ है त। यसले यस्तो खोल्ने NAVBAR लेख्दै गएपछि त्यसले आफै सजेसन दिन्छ, मैले ओके गरेँ, ठिक छ। अब त्यो न्यापबार यहाँनिर युज भयो, ठिक छ।
के लेख्ने के लेख्ने हो त्यहाँ
हजुर न्यापबार ए हाम्रो यहाँ के एक्सपोर्ट भएको छ त, न्यापबार छ नि त। हामीले सबैतिर यसरी नेमिङ कन्भेन्सन फलो गरेको छ भने चाहिँ यसले आफै सजेस्ट गर्छ नि लेख्दा लेख्दै कम्प्लिट हुन आँटेपछि लगभग। अब त्यसरी नै हामीले कन्ट्याक्ट पेजमा पनि मैले युज गर्नु पऱ्यो त्यही न्यापबार, NAV यसरी ब्राकेट खोल्छु, NAVBAR लेख्दा लेख्दै मेरो सजेस्ट गरौँ, यहाँ क्लिक गर्दै आफै अटो इम्पोर्ट हुन्छ त। इम्पोर्ट पनि गर्नु पऱ्यो, भएन भने आफै गर्नु पऱ्यो है त। इम्पोर्ट भयो मेरो न्यापबार। अब यस्तै म ब्लग्स पेजमा पनि यसरी नै हाल्न मिल्यो है त। यसलाई काटेर NAVBAR गरेर हाल्यो भने मेरो यसरी रियुज गर्न मिल्यो है त एउटैलाई मेरो होम पेजमा। अब NAVBAR from talk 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 मिलेको छ, लिङ्क is not defined, ठिक छ। तपाईँहरूको यहाँ न्यापबारमा पनि लिङ्कलाई चाहिँ इम्पोर्ट गरिदिनु ल, मेरो बिर्सेको रहेछु, ठिक छ। न्यापबारमा गएर लिङ्कलाई पनि यहाँ पनि इम्पोर्ट गर्नु पऱ्यो है त। जहाँनिर लिङ्क युज भएको छ त्यहाँनिर इम्पोर्ट गरिदिँदा पुग्छ, ठिक छ। अब मेरो अघिको यसरी नै सबै पेज चल्न थाल्यो है त। कन्ट्याक्टमा फेरि कन्ट्याक्ट.jsx न्यापबारमा इम्पोर्ट भएको छैन रहेछ, ल ठिक छ। हामीले रियुज गर्ने चाहिँ यसरी त रियुजेबल कम्पोनेन्ट बनाएको।
त्यो लिङ्क हटाइदिनु न अर्को।
हजुर यो न्यापबारमा यहाँनिर आएर लिङ्क चाहिँ हुनु पऱ्यो।
त्यो लिङ्क मात्र
मेरो अघि यो अरूबाट नहुँदा हुन्छ है त।
अरूबाट हटाइदिनु त।
अब यो तपाईँको डिम भइरहेको छ भने यो युज भएको छैन भनेर बुझिन्छ है। यो डिम भइरहेको छ नि त मेरो, हटाइदिँदा फरक पर्दैन है त, यो युज भएको छैन।
अब लिङ्क गरेपछि त्यो के अरे न्याप बारबाट गरेपछि त्यो चाहिँदैन होइन, लिङ्क इम्पोर्ट गर्नु परेन होइन?
हजुर के भन्नुभयो?
अब हामीले त्यो न्याप बार बनाएर अनि यता गराउँथ्यौँ नि, अन्त लिङ्क इम्पोर्ट गर्नु परेन होइन?
यहाँनिर गर्दा भयो, यहाँ चाहिँ युज गर्नु पऱ्यो न्यापबार बनाएको ठाउँमा,
ए।
न्यापबार भएको पेजमा। ठिक छ, यसरी हाम्रो चाहिँ रियुजेबल कन्टेन्ट चाहिँ यसरी हुन्छ। ठिक छ, यहाँसम्म। नेक्स्ट भनेको मैले अझै एउटा कम्पोनेन्ट बनाउँछु त इक्जाम्पलको लागि। मलाई अब बटम भन्ने चाहिन्छ त सबैतिर होइन, एउटा बटम भन्ने म फेरि भनेको यस्तोको लागि ठिक छ। सपोज यो बटम पनि त मेरो एक ठाउँमा छ, यो दुई ठाउँमा छ है त, एउटै बटम दुई ठाउँमा छ भनेर 10तिर 10 ठाउँमा पनि त हुनसक्छ नि त होइन। तर हामीले बार बार बनाइराख्नु पर्दैन नि त, यो पनि हामीले एक ठाउँमा बनाएर त्यसरी नै इम्पोर्ट गर्न मिल्छ। ठिक छ, यो इनरोल नाउको एक ठाउँमा यहाँनिर इनरोल now लेखेको छ, अर्को ठाउँमा भ्यू अल, तर एउटै छ नि त हेर्दाखेरि। यस्तो सेम सिमिलर छ भने हामीले मल्टिपल ठाउँमा एक ठाउँमा बनाउने है त, एक ठाउँमा बनाउने अनि त्यसलाई फेरि इम्पोर्ट गरेर चलाउने है त। ठिक छ, त्यसरी मलाई बटमको बनाउनु पऱ्यो भने के गर्नु पऱ्यो, यहाँनिर आएर बटम बनाउनु पऱ्यो फेरि BUTTON button. Next भनेको BUTTON button.jsx, अनि यहाँभित्र आएर तपाईँले बटमको कोड लेख्नु पऱ्यो होइन, बटम बनाउने
अनि त्यो कन्टेन्ट चाहिँ कसरी त्यो गर्ने त्यो भित्रको?
त्यो बिस्तारै
हरायो भने त अब
बटन welcome here भनेर छ।
त्यो चाहिँ के गर्छ?
त्यो राउट
यसलाई पनि तपाईँहरू इम्पोर्ट गर्नु ल, कुनै पेजमा आफै कतिको गर्न सक्नुहुन्छ।
यहाँ राउट
एरर आयो भने भन्नु ल इम्पोर्टमा।
यहाँ राउट
यो बटन उयो गर्ने हो, कम्पोनेन्ट के गर्ने?
त्यो चाहिँदैन।
एप.जेएसमा
होइन, मैले कन्ट्याक्टमा चाहिन्छ।
कन्सोलमा
काटिन्छ यो कसरी कन्ट्रोल सी यस्तो काटिन्छ नि,
यो कन्ट्याक्टको त्यो क्लब डट जेएस त्यसलाई हटाउने होइन?
के थिचेर यस्तो गर्नु अहिलेको काम गर्न थाल्यो। कन्ट्रोल र सी थिचेर के भन्छ के भन्छ आयो।
होइन हौ, होम बटन एबाउट बनाएपछि यहाँ पनि जता पनि के बनाउने कहाँ बनाउने भनेको लागि लिङ्क गर भन्दैछ कि
यहाँ
मैले लेख्नु भएको
यहाँ
इम्पोर्ट भएको
हाम्रो यहाँ नापबारमा त यहाँनिर स्पेस छैन नि, लास्टमा क्लोजिङ छ नि यो।
के चाहिँ हुन्छ? कसरी आउँछ रहेछ त्यहाँनिर लिङ्क गर्दाखेरि?
ल कसरी कमान्ड
आफै त नेपालमा भएर आफै आउँछ यो। त्यही भएर यो ट्राई गर्नु न।
के गर्ने हराइदिने?
होइन, अनि पछाडि यो पछाडि आएको
कसरी सजिलो अघि के प्रोसेस के थियो?
यस्तो हो।
मिस्टेक
चल्दैन।
त्यो गर्ने।
गर्नु सबै
फेरि
पेज होमहरू कहाँ छ? ब्लग छ, ए ब्लगभित्र अब हेर्दै गर्ने सबै सोच्दै गर्ने ल,
मेरो
बुझ्नु हेरेर
मरेर सिडी सिडी
यो आएर
के भयो, बटन आएन, देखिएन।
बटन हेर्दा उयो नै देख्दैन। यो अघि उयोहरू
हाम्रो
त्यो
आउँछ नि यिनीहरू। कि बटन बनाएपछि आउने हो कि के हो?
लिङ्क युज गरेको छैन, न्यापबारमा लिङ्क इम्पोर्ट गरेको छैन। तपाईँहरूको बटन अरू अरू पेजमा युज गर्नुभयो?
एप डट जेएसएक्समा पनि इम्पोर्ट गर्नु हो।
न्यापबारमा मात्र
भयो।
बटन युज गर्नुभयो तपाईँहरूले आफै?
त्यो न्यापबार नै भएन मेरो त।
आफै भयो।
न्यापबार पनि भएको छैन तपाईँको चाहिँ।
अँ।
पछि मेरो यो बटन अरू ठाउँमा युज गरेर देखाइदिइहाल्छु ल। यो बटन अरू ठाउँमा चाहियो भने मलाई होम पेजमा है त, होम पेजमा कहाँ छ मेरो होम पेज? यहाँ छ। होम पेजमा मलाई चाहियो भने फेरि यसकै तल आयो, मलाई चाहिएको छ के बटम चाहिएको छ, BUTTON button चाहिएको छ, स्ल्यास कन्ट्रोल एस है। यसरी मैले एक ठाउँमा बनाएको बटनलाई अर्को पेजमा पनि युज गर्न मिल्यो, तर बटन आएन यहाँ। कन्सोल इरर पनि छैन। नेक्स्ट भनेको button dot JSX BUTTON welcome here डिपभित्र हालेको छ, यसलाई एक्सपोर्ट गरेको छ, होममा आएको छ BUTTON, ठिक छ है त। यहाँ
ए
मेरो कन्ट्याक्ट पेज हो, त्यही भएर नदेखेको है त, मैले बिर्सेँ। होममा जान्छु म, चाहिँ मेरो आयो है त बटन। यस्तै बटनमा मैले सबै पेजमा युज गर्नु पऱ्यो भने त्यसरी नै गर्छु है त म। अब मैले इक्जाम्पलको लागि न्यापबार तलको लागि अब म बटन हालिदिन्छु यहाँ पनि, TON button, ठिक छ, कन्ट्रोल एस। नेक्स्ट भनेको अब ब्लक्सभित्र पनि हाल्दै त मैले अहिलेलाई।
यो कम्पोनेन्ट्सको भित्र चाहिँ न्याप राख्ने होइन?
हजुर कम्पोनेन्ट्सको भित्र न्यापबार भन्ने फोल्डर, अनि न्यापबार फोल्डरभित्र चाहिँ न्यापबार छ।
कम्पोनेन्ट
हेर्नु नि त फोल्डर स्ट्रक्चर, कम्पोनेन्ट्स फोल्डरभित्र चाहिँ न्यापबार छ, न्यापबारभित्र न्यापबार डट जेएसएक्स, ठिक छ। हाम्रो बटन सबै पेजमा युज भयो होइन, त्यसरी नै न्यापबार जसरी नै, ठिक छ यहाँसम्म।
यो हेर्नु न,
अब नेक्स्ट भनेको हामीले अब कन्टेन्ट चेन्ज गर्नु पऱ्यो आधार एजेन्डा त्यति है त।
यो भएन, यो ल्यापमा गइदियो क्या।
कहाँ
यो
केही फरक पर्दैन, तर त्यो स्मल किन युज गर्दै हुनुहुन्छ त?
भएन।
म के लेख्नु क्लिक गरिहाल्छु त, ओभर फलो गर्नु भने चाहिँ नेमिङ कन्भेन्सन क्यापिटल एन माऱ्यो भने यहाँ त्यसलाई उडाइदिइहाल्नु, नेपाललाई उडाइदिइहाल्नु, हालिदिइहाल्छु।
यहाँ के भन्नु नि भन्नु
स्पेस हुन्छ, इम्पोर्ट हुन्छ, स्पेस
अर्को भइरहेको
इन्टरफेस नै बेटर।
कम्पोनेन्टभित्र नेपाल बनाउनु मलाई क्यापिटल एन गरेर है त आउँछ। यहाँ बाहिर बनाएको उसले त्यसरी गरेर त आइन्छ, त्यसरी गरेर
बटनभित्र छ क्या यहाँभित्र बटन
यहाँभित्र चाहिँ नेपाल केही हुँदैन, जान्छ।
साइडमा गइदियो क्या।
बटन
अझै एउटा बनाउन नि साइड यतापट्टि आउँछ, यहाँ क्लिक गर्नु, एउटा फुटर जस्तो केही बनाउनु, फोल्डर, ठिक छ।
अटोमेटिक नै आउँछ।
अब फुटर बनाउनु, सपोज एक्जाम्पलको लागि
यता
FOOTR बनाइदिनु ल, ठिकै साइडमा आयो नि त मतलब।
यहाँ फुटर पनि भर बनाउनु पऱ्यो।
ल
कम्पोनेन्टभित्र पनि उयो बनाउने होइन, के अरे बटन पनि
एसएल एसएल
निकालिदिनु।
यसैभित्र बनाउने होइन?
हजुर
बटन पनि कम्पोनेन्ट्सभित्र होइन?
ठिक छ, यहाँसम्म भयो होइन।
मेरो भएन।
भएन।
यसमा अरू कन्ट्याक्ट नगर्नु नगर्नु।
हाम्रो त्यो न्याप बार नै भएको थियो।
के भयो अरे?
न्याप बार नै देखाउनु।
नेपालै छैन, नेपालभित्र हुनु पऱ्यो नि त।
भनेको चाहिँ सिएसएस युज गरेको छैन, स्ल्यास भनेको के त्यो त छैन त्यो होम ब्लग कन्ट्याक्ट एबाउट
यहाँ पर्टिकुलर देखिएन। 9 सोर्स कम्पोनेन्ट्स न्यापबारभित्र
अँ।
सिएसएस।
नगरेर।
CSS import गरेर छोडिदिनु भएर चाहिँ लिङ्कलाई इरर आएन नि त्यहाँनिर खोज्नु गर्दा।
इन्सपेक्ट गर्ने, कन्सोलमा जाने ल। कन्सोलमा इरर देखाउँछ, के भएको छ तपाईँको एक्सपोर्टिङ लिङ्क एट कहाँ छ? navbar.jsx link, navbar.jsx त लिङ्क त इम्पोर्ट त भएको हुनु पऱ्यो नि त। कम्प्लिट लिङ्क यसरी भयो। contact.jsx के भयो? contact.jsx कहाँ छ?
लिङ्क not define भन्नु,
कसले हजुर
लिङ्क not define
ए
लिङ्क डिफाइन
खै
राम्रो यो गर्नु भनेको ए।
ल भयो है। अर्को कुरा यहाँ एउटा कुरा हेरिहालौँ ल। अब नेक्स्ट भनेको यहाँ हामीलाई welcome here आयो है त सबैतिर, तर हामीलाई यो सबैतिर welcome here भनेर चाहिँदैन है त। यो लगइन पेज हो भने हामीलाई यहाँनिर लगइन भनेर चाहियो, अर्को पेज हो भने साइन अप पेज हो भने साइन अप भनेर चाहियो, जुन पेज हो त्यही लेखेर चाहियो है त। यहाँनिर अर्कै कन्ट्याक्ट हो भने कन्ट्याक्ट अस भनेर चाहिन सक्छ है त। अब त्यो डाइनामिकली बनाउनु पऱ्यो है त हामीले। अब त्यो बनाउन हेरौँ। अब त्यसको लागि चाहिँ हामीले प्रप्स भन्छ है त, त्यसको अफिसियल टर्म भनेको। यहाँबाट जहाँ युज गर्दैछौँ नि हामीले, यो कुन पेज हो, मैले सपोज यो होम पेज हो।
भयो।
एकचोटि अर्को पाराले देखाएको छु ल, सुरुदेखि सिकाऊँ अझै। यहाँ हेर्नु ल, हाम्रो यो होम पेज छ नि, यहाँ कहाँ छ, ए न्यापबार भनेर यहाँनिर बनाएको छ है त, न्यापबार भनेर। न्यापबारमा मैले अस्ति यहाँ भनेको थिएँ नि डाइनामिकली कन्टेन्ट हाल्न मिल्छ भनेर। यहाँनिर मैले const name is equals to मैले आफ्नो हालेँ भने यहाँ रमेश हालेँ भने यहाँनिर होमको ठाउँमा मैले यहाँनिर यसरी होइन नेम हालेँ भने यहाँनिर के देखाउँछ त, रमेश भनेर देखाउँछ नि त्यो त अस्ति थाहा भएको कुरा हो। कन्ट्याक्टमा होइन, हाम्रो कुन पेजमा थियो सकिन ल। यहाँ तपाईँको इरोर आयो भने चेक गर्नु छ भने चाहिँ यसरी कन्सोलमा हेर्नु ल, प्रायः यहाँ कन्सोलमा हेर्नु। अब यहाँनिर के इरोर आयो यहाँ हेर्नु ल, रमेश is not defined भन्नु। यहाँनिर नेम ए स्ट्रिङ युज गर्नु पऱ्यो है त, मैले अब्जेक्टमा युज गरेँ, ठिक छ। यसरी तपाईँले इरोर आफ्नो आफै हेर्ने हो भने चाहिँ कन्सोलमा आउनु, यहाँ यस्तो ठिक छ मेरो आयो, इन्सपेक्ट गर्ने, यहाँनिर कन्सोल भन्ने हुन्छ, ठिक छ। यहाँ तपाईँको कन्सोलमा हेर्ने नि इरोर आएको हुन्छ है त, पढ्न खोज्छ ल केमा इरोर आएको छ भनेर। तपाईँलाई केही इरोर आएको छ भने कन्सोलमा इरोर देखाउँछ ल। नेक्स्ट भनेको यसरी युज गर्न मिल्छ होइन मैले, ठिक छ। अब रमेश भनेर मेरो यसरी डाइनामिकली युज गर्न मिल्छ, ठिक छ। मैले त्यही कन्सेप्ट लाउनु पऱ्यो ल यहाँ। तर यहाँनिर के लेख्ने भनेर चाहिँ यिनीहरू मलाई थाहा हुँदैन नि त, यो पेजमा त थाहा हुँदैन। यो पेज अनुसारको हाम्रो डिसाइड हुन्छ होइन। यो मेरो सपोज पेजेस अनुसार होम पेज हो भने मैले अर्कै युज गर्नु पऱ्यो welcome भनेर, कन्ट्याक्ट पेज हो भने कन्ट्याक्ट अस, ब्लग हो भने जस्तै क्रिएट now होइन, त्यस्तै केही युज गर्नु पऱ्यो ल। होम पेज हो, होम पेजबाट अब मैले यसलाई यहाँबाट यसको के लेख्ने भनेर एक्सन दिन मिल्छ, ठिक छ। यसको भनेको नेम भनेर यसरी मैले यहाँनिर welcome भनेर लेखेर पठाइदिएँ, ठिक छ यहाँबाट। अनि यहाँबाट चाहिँ कन्ट्याक्टबाट चाहिँ मैले के लेखेर पठाइदिएँ भन्दाखेरि यसको नेम चाहिँ कन्ट्याक्टमा के हुनसक्छ, कन्ट्याक्ट अस लेखेर पठाइदिएँ, ठिक छ। यहाँबाट बटममा अब यो कहाँ जान्छ भन्दाखेरि यसलाई हामीले यहाँनिर एक्सेप्ट गर्न मिल्छ, ठिक छ। यहाँनिर बटममा आएर बटमको पेजमा यसलाई हामीले अघि मैले न्यापबारमा देखाएको थिएँ, ठिक छ, यहाँ बटममा देखाऊँ। यहाँनिर आउँछ क्या त्यो कुरा, PARAMS भन्छ, प्याराम्स भन्छ, ठिक छ। यसलाई अब यसलाई कन्सोल लग गरेर हेरौँ ल यहाँनिर के आएको छ भनेर। भनेको यो कुरा के आएको रहेछ भनेर मैले यो कन्सोल गरेको है, त्यो बटम युज गरेको ठाउँमा, ठिक छ। यहाँनिर बटम युज भएको छ, इन्सपेक्ट, ठिक छ। यहाँ एउटा अब्जेक्ट छ, अब्जेक्टभित्र के छ मेरो नेम भनेर welcome आएको छ। कुन पेजमा? होम पेजमा है त। अब यही पेजमा म कसले फोनको लागि, ठिक छ, म कन्ट्याक्ट पेजमा गएँ है त। अब कन्ट्याक्ट पेजको कन्सोलमा के आयो त? कन्ट्याक्ट पेजको कन्सोलमा welcome, यो कन्ट्याक्ट पेज गएकै छैन है त, यो कन्ट्याक्ट, ल कन्ट्याक्ट पेजमा के आयो यो कन्ट्याक्ट अस भनेर आयो, ठिक छ। भनेको यो हामीले कन्ट्याक्ट पेजबाट पठाएको कन्ट्याक्ट अस थियो र होम पेजबाट पठाएको चाहिँ welcome थियो, ठिक छ। त्यही प्रिन्ट भयो यहाँ कन्सोल लगमा यसरी, ठिक छ। यो प्यारामिट्समा चाहिँ के आउँछ भन्दाखेरि मैले यहाँबाट पठाएको कुराहरू आउँछ है त, ठिक छ। बटन पछाडि मैले यहाँ केही लेखेर पठाएँ भने नेम इक्वल्स टु welcome लेखेर पठाएँ भने यहाँनिर मैले प्याराम्सभित्र यो प्याराम्समा चाहिँ त्यही आउँछ है त, name is equals to welcome. मैले अर्को केही लेखेर पठाएँ भने अर्को पनि होइन। अब जे लेख्दा पनि भयो तपाईँले की भ्यालु पठाउनु पऱ्यो होइन। की भ्यालु भन्नाले अब यहाँनिर नेम भनेर पठाएँ होइन, सर नेम भनेर पठाउन मिल्यो होइन। अब जे म्यासेज भनेर पठाउन मिल्यो होइन, message equals to new message होइन। यसरी जे लेखेर पठायो भने यहाँनिर आउँदाखेरि यो कुन पेजमा गरेको छु मैले, होम पेजमा है त, ठिक छ। होम पेजमा, होम पेजको इन्सपेक्ट गरेर हेर्दाखेरि कन्सोल अब्जेक्टमा के के आयो त मेरो, कन्ट्याक्ट अस फर्स्ट प्यारामिटर मात्र दियो है त यसले, कन्ट्याक्ट अस welcome, यो फर्स्ट पेजको, ठिक छ। यहाँ हेर्नु ल, यी दुइटै आयो, ठिक छ। मेरो दुइटा पठाएको थियौँ हामीले यहाँबाट होम पेजबाट, एउटा नेम इक्वल्स टु welcome र welcome equals to new message भनेर पठाएको थियौँ। त्यसलाई यहाँ प्याराम्समा हामीले एक्सेप्ट गर्न मिल्छ अनि त्यही यहाँ जे आएको छ त्यो कुरालाई हामीले यहाँनिर प्रिन्ट गरेको होइन, प्रिन्ट गरे जस्तै भनेको प्रिन्ट भएको कुरा चाहिँ हाम्रो कन्सोलमा देखिन्छ। एउटा अब्जेक्टमा एउटा म्यासेज आएछ, एउटा नेम आएछ, ठिक छ। दुइटै आएको छ नि यो पेजमासम्म। यसलाई चाहिँ अब हामीले यहाँनिर युज गर्नुपर्छ है त। कसरी भन्दाखेरि हामीले यसरी डाइनामिकली लेख्थ्यौँ होइन, PARAMS प्याराम्सभित्रको नेम होइन, एउटा नेम आएको छ नि त। अब्जेक्टलाई एक्सेस गर्नको लागि के गर्नु पर्थ्यो, हामीले डट युज गर्नु पर्थ्यो होइन, ठिक छ। एक्सेस अब्जेक्टलाई गर्नको लागि डट नेम गर्नु पर्थ्यो, ठिक छ। अब बटमको बिचमा अब यहाँनिर के बस्ने भयो भन्दाखेरि यहाँ नेममा के थियो त हाम्रो, ठिक छ, name is equals to welcome छ नि त, welcome भनेर बस्छ, ठिक छ। यहाँनिर
नेम चाहिँ कहाँबाट
हजुर नेम अहिले कहाँबाट पठाएको भन्नुभएको, यहाँ होममा मैले पठाएको छ नि त, name is equals to welcome भनेर बटममा, ठिक छ। अब त्यो चाहिँ यहाँनिर मैले प्याराम्समा भएको नेम युज गरेँ यहाँनिर भने, अब त्यो चाहिँ गरेर अब यहाँनिर के भयो, यसरी नै प्याराम्समा भएको नेम चाहिँ हाम्रो welcome थियो, welcome यहाँ आयो, ठिक छ। अब मैले कन्ट्याक्ट अस पेजमा चाहिँ के पठाएको छु भन्दाखेरि यहाँनिर हेर्नु पऱ्यो है त। कन्ट्याक्ट अस पेजमा के पठाएको छु भन्दा कन्ट्याक्ट पेजमा चाहिँ मैले name is equals to contact us भनेर पठाएँ होइन। अब कन्ट्याक्ट अस पठाएपछि यहाँ बटममा के हुन्छ, प्याराम्समा भएको फेरि नेमै युज गर भनेको छ। अब कन्ट्याक्ट असको नेम चाहिँ हाम्रो कन्ट्याक्ट अस भनेर छ है त। अब कन्ट्याक्टको हेरौँ, कन्ट्याक्ट अस भनेर आयो यसरी, ठिक छ। त्यहाँबाट पठाएको। अब ब्लगमा चाहिँ मैले केही पठाएको छैन है त, ठिक छ। अहिले ब्लगमा पनि पठाउनु पऱ्यो। अब मैले ब्लगमा मैले के कता छ ब्लगमा चाहिँ मैले अब नेम भनेर पठाएँ, यहाँ के युज गर्ने त, नेम चाहिँ यसको क्रिएट ब्लग भनेर युज गर्ने है त। अब म ब्लग पेजमा चाहिँ क्रिएट ब्लग भनेर आयो, कन्ट्याक्ट पेजमा कन्ट्याक्ट अस, रमेश पेजमा welcome, ठिक छ। यसरी हामीले बनाउन मिल्यो। हुन्छ, रेकर्डिङ जम्बल भइसक्यो, हुन्छ। ल यति बुझेर गर्नु ल अहिले आजलाई।
कसैको होम पेज यता।
पर्खिनु ल।